Welcome to YouTube channel. अब चाहिँ हामी अन्तुतिर लाग्दैछौँ है सिक्कलबाट। ल, हामी चाहिँ the star कटेजमा आइपुग्यौँ। आजको हाम्रो बसाइ यहीँ हुन्छ। अन्तुमा आइपुग्यौँ, श्री अन्तु। आजको रात, भोलि चाहिँ हामी बिहान घाम झल्केको हेर्न जानेछौँ। हेर्नु भेज पकौडा, ब्ल्याक टी। कता? उता हिँड, उता। रिसेप्सन। हाम्रो चाहिँ यता रहेछ बस्ने ठाउँ, कटेज जाँदै गरेको अवस्था। साँझ साँझ परेको अवस्था। कटेजहरू, अन्तुको कटेजहरू।
हुन्छ।
हाम्रो श्री अन्तुको कटेजहरू रहेको छ। अन्तुको भ्युजहरू। हामी बस्ने ठाउँ चाहिँ यस्तो रहेको छ। यो रहेछ बस्ने ठाउँ। कहाँ गएको हो नामसाङ? यता हेर। उता, यता।
पानी चाहिँ खाउँ न।
ए हो र, यो भाइलाई भनी पठाउनु पर्थ्यो। हाम्रो रुम बस्ने ठाउँ। आमामामा, कस्तो नि गजबको रहेछ त। हाम्रो बस्ने ठाउँ। के गर्ने, घुम्नु जाने कि आराम गर्ने? ल गाइजहरू, हामी चाहिँ अन्तुको होमस्टेमा छौँ। ल गाइजहरू, हामी चाहिँ होमस्टे अन्तु, श्री अन्तुमा छौँ है। रमाइलो भइरहेछ।
ब्लर आएको तपाईँको?
हँ? मेरो त अब हेलो। Today is Antu.
बेलुकाको रमणीय दृश्यहरू हेर्नु होला गाइजहरू। हजुर, ल, हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदै गरेको अवस्था। राम्रो रातको मौसम।
यहाँ मान्छे कम्ती छ।
होमस्टेको बेलुकाको रमणीय वातावरण। ल, श्री अन्तुको हाम्रो कटेज।
खै तिनजनाको खिचिदिन्छु भनेको पुरानै।
है। ए, माइजू भान्जी चाहिँ यहाँ टिकटक बनाउँदै गरेको अवस्था छ। रमाइलो श्री अन्तुको कटेजमा। केटाकेटीको रमाइलो। हाम्रो यहाँ क्याम्प फायरको लागि बसिरहेको अवस्था छ। हाम्रो यहाँ मासु पोलेर खाने ठाउँ।
जाऊ न तिमी छेउमा गएर गीत गाउनु।
हाम्रो क्याम्प फायर हुँदै गरेको अवस्था। मासु सेकुवा बनाएर खाँदै गर्नु, खानको लागि पोल्दै गरेको। गाह्रो रहेछ त हौ।
गाह्रो रहेछ, आफै पोलेर।
आफै पोलेर खानु गाह्रो रहेछ।
मेसिनमा हुन्छ होला भनेर।
यहाँको चाहिँ नि हामी चाहिँ यहाँ सेकुवा पोल्दैछौँ है गाइजहरू, आमाजु बुहारी भएर। कोइला लगाइदिनु भएको थियो भाइले, अनि नानीहरू स्यान्डविच खाँदैछ, रमाइलो गरिरहेको छ, खुसी भइरहेको छ नानीहरू पनि। रमाइलो गरिरहेको छ है नानीहरूले। यो भटमास रहेको छ। यहाँ चाहिँ रमाइलो अरू गेस्टहरू पनि नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। सेकुवा पाक्यो हाम्रो, अब खान थालेको। हाम्रो आज यहाँ चाहिँ अरू साथीहरू गेस्टहरू पनि नाच्नु हुँदैछ, रमाइलो गरिराख्नु भएको छ। गीत लाएर नाच्नु हुँदैछ, अर्कोपट्टि पनि हुनुहुन्छ साथीहरू। यहाँ श्री अन्तु स्टार होमस्टेमा चाहिँ साथीहरू रमाइलो गरिराख्नु भएको छ। उहाँहरू चाहिँ इटहरी, धरान, केटिएमबाट आउनुभएको छ। रमाइलो गरिराख्नु भएछ। हजुरहरू पनि श्री अन्तुमा सूर्य उदय भएको हेर्नका लागि आउनु सक्नुहुनेछ। बेलुका यसरी बसेर रमाइलो गर्नु सक्नुहुनेछ। फ्यामिलीहरूसँग आएर रमाइलो गर्न सक्नुहुनेछ है त साथीहरू। यसरी पानी छ त सरू। बिहानको श्री अन्तुको झलकहरू गाइजहरू। सूर्य उदयको हेर्न आउने दर्शकहरू, पर्यटकहरू। घाम सूर्य उदयको हेर्न बोजू हेर्दै अहिले खै त कहाँबाट हेर्नु, कहाँबाट देखिने हो?
अलिक कुनामा कुचौँ न त, आउनु त।
खिच्नु चाहिँ नछोड, खिच्न चाहिँ नछोड। यही त होला नि।
चेक पो गरेको।
कतिखेर आउँछ?
अहिले सादा पनि एक दुईजना गर्छ।
हामीले नदेखेको कि निस्किसक्यो।
त्यही त मान्छे।
के गर्छ?
यहाँ पक्र है रमेश, आउ त भाइहरू हेर।
भाइ हेर।
सानो भाइ खोइ, सानो भाइलाई पक्र।
सूर्य उदाउँदै अवस्था बिहान 6 बजेर 5 मिनट भएको छ। 6 बजेर 6 मिनट।
भिड रहेछ भनेको त कहाँबाट मान्छे?
भिड त कति हो कति
भिड देख्नु भएन।
अहिले त्यहाँ पुग्दा ओर्दा यहाँ झुल्किन्छ। मान्छे त
ओइ दाइको फोनबाट।
तल तल तल।
मान्छे पनि खिचौँ। मान्छेको भिडमभिड। अहिले मोबाइलमा हेर्नु तिमीहरू। मान्छे छैन होला, ठाउँ छ र।
जान्छ तपाईँ बहिनी, अलिक पछि जान्छ।
पछाडि त।
यहाँ।
यति मजाको गम्भीर भएर बसिरहेको।
घाम झुल्केको हेर्नको लागि पर्यटकहरू। पछाडिको
अनि तल त पुरै खाली रहेछ त नि।
त्यहाँबाट नदेखिएर होला नि।
अनि त्यो खाली रहेछ नि त सबै।
घाम झुल्किँदै गरेको अवस्था हामी चाहिँ हेरिरहेछौँ। 6 बजेर 6:13को अवस्था। यो 6:13 बजेको। सूर्य उदय भएको हेर्नु आउने दर्शकको भिडहरू।
दर्शकहरूको भिड।
खोइ त टावरै देखाएको छैन दिदी।
यहाँ त तान्दैन त।
ए त्यही भएर त लाइभ गर्नु पर्यो भने।
किन मान्छेहरू सिलिङ बिलिङ आउनु?
के त आउँछ? के त हौ?
हो त हो, सेन्टरमै हो। आयो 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 आयो। ऊ आयो त अलिक त नि, अलिक रातो हुँदैछ, देख्दैन। मान्छे कुदेको हेर न।
खै कहाँ आयो हौ?
अलिक त आयो होइन? 6 बजेर कति मिनटमा जहाँ आउँदो रहेछ हेर्नुपर्छ। ऊ अलिक त आएको जस्तो छ,
तलबाट नि।
रातो हुँदै आएको छ। ऊ अलिक आयो नि ऊ त्यहाँनिर। लु घाम झुल्किँदै गरेको अवस्था।
यतानिर यहाँ बस। यहाँ बसेर हेर।
टाइम चाहिँ कति बज्यो अरे? 6 बजेर 18 मिनट भएको छ। घाम आयो, लु घाम आयो, ल आयो आयो घाम आयो। आयो आयो, जुम गर त सरू। आयो लु आयो आयो, घाम आयो, घाम आयो, घाम झुल्क्यो। अब आमामामामा, यति हेर्नुलाई घाम झुल्केको अवस्था।
वाउ, कस्तो राम्रो। लाइभ त हेर्नु झन् आँखाले हेर्दा कस्तो राम्रो देखेको।
वाउ,
नामसाङ देख्दैछौ?
उयो हेर त घाम, हेर घाम।
राम्रो।
फोटो एउटा एउटा खिचिहाल्नु पर्ने, प्लिक प्लिक
फोनमा त बेकार
तर यसमै बनाउँदा हुन्छ नि। ओ घाम, आमामा चस्मा लाएर हेर्ने ल भयो। आमामा चकिलो भएर आयो, घाम झुल्क्यो। यो क्यामेरामा चाहिँ फेरि त्यहाँ रातो छ, यहाँ सेतो देखेर है।
रियलमा राम्रो क्या। तरिका राम्रोसँग भिडियो नि गर्नु। बनाइदिनु अब के गर्नु त?
घाम झुल्क्यो, अब घाम झुल्क्यो है झुल्क्यो।
निकै टाइम लाएर निकाल्दा निस्किँदो रहेछ नि। नामसाङ के आयो?
घाम आयो, घाम आयो, भयो किन धेरै
हेलो हेलो हेलो।
घाम आयो, घाम। सूर्य उदय भयो। आमामामा दामी। आँखा त रिनिनिनी पार्यो त फेस टु फेस हेर्दाखेरि चाहिँ।
यहाँ आउदिनु ल मम्मी। यता हेर्नु। मम्मी।
सन आयो सन, सन आयो, सन।
सन आयो, सन।
सन आयो, सन। आयो है, सन। आमामामा, पसिनै पसिना भएर छ। वा। आमामामा, यो स्क्रिनै उयो गराइदिएला। आँखा बिग्रियो। फोटो खिच त सरू तिम्रोबाट यता यता घाम निकाल्दै गरेको। यसो सेल्फी हान न, सेल्फी। त्यो हामी यता केटाकेटी आऊ त, खिच्दै गरौँ। आएन घाम? घाम आएन?
ए रिस छैन।
वा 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 वा, घाम फुल निस्क्यो है।
अल्बिना, अल्बिना, यहाँ बिग वानमा जानुपर्छ।
सूर्य उदय भएको हेर्न आउने दर्शक पर्यटक।
No, thank you.
कति बज्यो नानी? खै यहाँ?
निर्जन, ए निर्जन,
कति बज्यो?
होतै बस, म बोलाएर ल्याउँछु।
ठ्याक्कै 6 बजेर 24 मिनटमा चाहिँ उदय भइसक्दो रहेछ। घाम हेर्न आएको।
मेरोबाट आउँदैन क्या राम्रो, मेरोबाट राम्रो आउँदैन क्या।
त ल अब चाहिँ फाइनल्ली घाम उदाइसकेको अवस्था। ट्याक्कै 6 बजेर 27 मिनटमा चाहिँ सूर्य फुल रूपमा उदय भइसक्दो रहेछ। कता पर्यटकहरू? ए ल,
म खिचिदिन्छु, यहाँ माथिबाट राम्रो आउँछ।
फाइनली घाम झुलिसकेको छ। फोटो खिच्ने फोटोसुट हुँदै गरेको अवस्था।
पर्यटकहरूको भिडमभिड, हेर्ने मान्छेहरूको, सूर्य उदयको हेर्ने दर्शकहरूको भिडमभिड। आमामा, त आँखाले नभ्याउने हुँदो रहेछ। कस्तो आँखाको चलप तान्दो रहेछ भने। म खिचिदिन्छु।
ल सिङ्गल उभिनु, म फोटो खिचिदिन्छु।
घामपट्टि खिचिदेऊ न, घामपट्टि खिचिदेऊ सिङ्गल।
यता सिङ्गल उभिन्न फोटो खिच्छु।
ल गाइसहरू, घाम सूर्य उदय भएको पनि हेऱ्यौँ, सूर्य उदय भएको पनि हेरियो। अब प्रष्ट रूपमा आइसकेको छ। ल है गाइजहरू, अब चाहिँ सबै पुरा प्रष्ट रूपमा घाम निस्किसकेको छ। हामी चाहिँ अनि घाम ताप्दै गरेको अवस्था, बिहानको घाम, भिटामिन डी। चहल पहल अझै रहेको छ। यहाँ भरिबाट हेरेको थियो अघि, अहिले अलिक पातलिँदै गयो। भिटामिन डी खाँदै गरेको घाम तापेर। उयोलाई चाहिँ हेर चस्मा। दर्शक पर्यटकहरूको भिड यो अन्तु डाँडामा सूर्य उदय भएको हेर्नको लागि। सूर्य उदय भइसकेको अवस्था। आजको मौसम चाहिँ एकदम क्लियर रहेको छ। हाम्रो टोलीहरू। भिटामिन सी हो कि D? Vitamin D. C? D होला हौ, डी, डी। अब एकछिन भिटामिन डी खाएर जानुपर्छ।
भरे कन्यामा आउनु, भरे कन्यामा माथि।
अब भयो।
बिस्तारो यहाँ लिएर सका। ल, घाम हेरेर फर्किँदै गरेको अवस्था। लाग्यो, फर्किएको अवस्था। ड्रेसको पनि व्यवस्था रहेछ, कल्चरल ड्रेस।
हिँड हिँड हिँड। सूर्य उदय भएर भएको पनि हेरेर अब फर्किँदै गरेको अवस्था हाम्रो। ओह्रालो हिँड्दै गरेको सम्म चाहिँ हामी हिँडेर आउनु पर्दो रहेछ। त्यहाँबाट चाहिँ गाडी लाग्छ। यहाँबाट अब गाडीमा जाने।
यहाँ हालेर पो झरी जान्छ।